जति पनि ती भूभागमा बसोबास गर्ने व्यक्तिहरूले आफ्ना प्रतिनिधिलाई विजय गरेर पठाउँदै गर्दा ती आफ्ना समस्याहरूले पनि विजय भएको महसुस गर्न चाहन्छन् के। नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली मनमाजुरमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष सुबिक। यो देश पछिल्लो समयमा भने निर्वाचनमय भइसकेको छ। आफआफ्ना क्षेत्रका प्रतिनिधिहरूलाई ती विचारहरू तपाईँको घर दैलो समक्ष ल्याउने उद्देश्यको साथ नेकपाको तनहुँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गरिसक्नु भएको छ शोम बहादुर थापाले। सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद हुलाकी खबरलाई।
व्यस्त हुनुहुन्छ होइन?
व्यस्तै छु, निर्वाचनको सङ्घारमा छौँ।
आवश्यकता यो बेलामा मात्रै व्यस्तता रहनु पर्दो रहेछ अथवा
यो निर्वाचनको सवालमा अहिले जनतासँग जोडिने हिसाबले गाउँ गाउँमा जाने कुरा एउटा कुरा रह्यो। यो 365 दिनमा एक दिन भन्ने कुरा होइन कि अब तपाईँको जनतासम्म त निरन्तर जोडिरहे आएकै विषय भयो। यसलाई चाहिँ अब यहाँले चाहिँ निर्वाचनसँगै जोडिएको हिसाबले यहाँ उम्मेदवार भएको हिसाबले जो प्रश्न गर्नुभएको छ, अन्य उम्मेदवारको तुलनामा म यहीँको ग्रामीण भेगको एउटा उम्मेदवार, म्याग्दी गाउँपालिका 2 नम्बर वडा रामफुन जामुने निवासी एउटा नागरिक पनि यहीँको भएको हिसाबले म अरू जस्तो यो जनतासँग जोडिने सवालमा म हिजो पनि भीमाको जनतासँग थिएँ, रिसिङ घिरिङको जनतासँग थिएँ, ब्यास म्याग्दे शुक्लाको जनतासँग यहीँ खनी खोस्री गरिरहेको अवस्था थियो। त्यो भएको हुनाले अहिले जोडिएको पहिले नजोडिएको भन्ने कुरा सही होइन।
एसपी सर, मलाई के लाग्छ भने यति हो, आज फेरि पनि हामीले हाम्रो अभिभावकहरू पाए हुन्थ्यो भनेर त्यो सौभाग्य कोर्ने समय आएको छ र ती भोका, ती तिर्खाएका ती जनताहरूले साँच्चै नै हाम्रो न्यायको पक्षधर को होला भनेर कुरेर बसिराखेका छन्। यद्यपि त्यो कुरेर बस्दै गर्दै गर्दा हुनसक्छ थुप्रै त्यस्ता प्रतिस्पर्धाको लडाइँहरूमा फरक फरक विचार र फरक फरक आफ्ना भिजनहरू लिएर उत्तिकै मात्रामा यो ठाउँमा आइराख्नु भएको छ। तर अलिकति अरूभन्दा एसबी थापाको मत के का लागि फरक, त्यसलाई कसरी हेर्नु भएको छ?
जेनजी मुभमेन्ट पछि जुन सरकार बन्यो, सरकारले फागुन 21 मा निर्वाचन गर्ने म्यान्डेट पाएको छ र अहिले तल जनताले नयाँ युवा पुस्ताहरूले खोजेको के भन्दा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुने व्यवस्थाको चाहिँ अपेक्षा गरेको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली नहुँदासम्म तपाईँको जनताले अझै न्याय पाउँदैनन् भन्ने कुरा त्यो मुभमेन्टले देखायो। म तपाईँलाई एउटै उदाहरण भन्छु, आज समानुपातिक यो मिश्रित निर्वाचन प्रणाली छ, समानुपातिक प्रणालीको दुरुपयोग गरियो। अहिले आज तपाईँले देख्नुहुन्छ, एउटा म जनजातिकै छोरो भए पनि त्यहाँ धनाढ्य जनजाति पुग्ने, एउटा चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिकै छोरो भए पनि त्यहाँ एकदम उच्च त्यो सबै हिसाबले सम्पन्न मान्छे पुग्ने। हामीले त्यति मात्रै चाहेको थिएनौँ। वास्तवमा सीमान्तकृत आज दलित जनजाति उत्पीडित क्षेत्र आज काठमाडौँको सहरमा पनि त्यो के अरे शिरमा नाम्लो लगाउने खस आर्य ब्राह्मण क्षेत्रीको छोराछोरी पनि छ। हामीले त्यो उत्पीडित समुदाय, उत्पीडित जाति क्षेत्रको आवाज बुलन्द गरेका हौँ। जेनजी मुभमेन्टले पनि त्यो खोजेको थियो, त्यो दिशातर्फ अहिले गएको छैन। मैले अहिले भन्ने कुरा के भन्दा मेरो उम्मेदवारी किन, मैले के का लागि भन्ने जुन छ यहाँको, त्यहाँनिर मेरो के हो भने मेरो उम्मेदवारी किन भन्दा म यही माटोको हुँ, म यही तपाईँको चाहिँ भेगको चाहिँ ग्रामीण बेल्टमा त्यही खनी खोस्री गरेर आज पनि किसानी पेसै गरेर र आफ्नो अध्ययनलाई पनि टु बी कन्टिन्यू गर्दै मैले आज पनि त्रिभुवन विश्वविद्यालयबाट आज नयाँ युवाहरूले खोजेको बौद्धिक व्यक्तित्व भन्नुहुन्छ भने पनि मेरो पनि कम्तीमा पनि आज कुनै उम्मेदवारभन्दा बौद्धिकताको हिसाबले मैले यो कागजी ज्ञानको हिसाबले पनि मैले आज वर्ग सङ्घर्षको सब टपिकमा मैले कम्तीमा पनि पिएचडी स्कलर गर्दैछु अहिले टियुबाट भने म भुइँतहको जनताको जमिनमा पनि मैले यो कामको हिसाबले पनि श्रमको हिसाबले पनि म श्रममा पनि मैले पिएचडी गर्दैछु आज यहाँको आधारभूत तहको जनता सँगसँगै मेलापातमै रहेर। त्यो भएको हुनाले मेरो कहाँनिर हो भने मलाई जित्नुपर्ने जिताउनुपर्ने हामीले भुइँतहका नागरिकको जनताको आवाजलाई उठाएका छौँ। आज यहाँ आधारभूत तहका जनताको चाहिँ समस्याहरू, सामान्य खानेपानीको समस्या पनि के हल गर्दैन, त्यहाँ राजनीति गरिन्छ। शिक्षाको नाममा यहाँ व्यापार भइरहेको छ, स्वास्थ्यको नाममा व्यापार भइरहेको छ।
अनि शिक्षा र स्वास्थ्य मौलिक हक, आधारभूत आवश्यकता हुन्, तर यसलाई विकास नाम दिएको छ। विकास भनेको त तपाईँको त यहाँ पोखराको मान्छे यहाँ आउनु पर्यो नि शिक्षा खोज्दै, काठमाडौँको मान्छे आउनु पर्यो नि यहाँ रोजगारी खोज्दै। हाम्रो स्थानीय उत्पादनलाई खोइ हामीले बजारीकरण गरेको। हामीले त्यसकारण मेरो उम्मेदवारी कहाँनिर हो भन्दा हाम्रो स्थानीय उत्पादनलाई बजारीकरण गर्ने, हाम्रो शिक्षालाई कम्तीमा पनि यहाँ चाहिँ सिप र प्रविधि मैती शिक्षामा लैजाने, त्यसको लागि यो तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 मा प्राविधिक एउटा विद्यालय चाहिन्छ। त्यो खालको चाहिँ यहाँको युवाहरूले पढ्नको लागि काठमाडौँ, पोखरा, विदेश हिँड्नुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ। हामी अहिले भिमादमा छौँ। आज भिमादको साथीहरू पोखरामा बसेर पढिरहेको छ। आफ्नै देशभित्र विदेश हिँड्नु परेको हो कि होइन? आफ्नै परिवारबाट विच्छेद भएर पढ्नुपर्ने अवस्था, यो अवस्थालाई हामी अन्त्य गर्न चाहन्छौँ।
एसपी सर, अझ यसरी पनि जाउँ, जति पनि ती भूभागमा बसोबास गर्ने व्यक्तिहरूले आफ्ना प्रतिनिधिलाई विजय गरेर पठाउँदै गर्दा ती आफ्ना समस्याहरूले पनि विजय भएको महसुस गर्न चाहन्छन् के?
यो भूगोल तनहुँ 2 नम्बर क्षेत्र बाहुल्यताको हिसाबले तपाईँको जनजाति बाहुल्य, आदिवासी र उत्पीडित समुदायको चाहिँ बाहुल्य रहेको क्षेत्र हो। आज पनि त्यो उत्पीडित जाति समुदाय र तपाईँको चाहिँ त्यो आज जसलाई तथाकथित हामी दलित भन्छौँ, त्यो किसिमले एउटा तपाईँको चाहिँ मान्छेबीचको जुन विभेदको खाडल छ, त्यो खाडल पुर्नको लागि हामीले संविधान त व्यवस्था गऱ्यौँ, तर आज गाउँमा पनि विभेदको चाहिँ त्यो बाछिटाहरू अझै पनि आलै छ। रिसिङ, घिरिङ, भिमाद अनि यसै गरी तपाईँको शुक्ला, म्याग्दे र ब्यासको 5 र 6 मै पनि आज हामी देखिरहेछौँ सुकुम्बासीको अवस्थामा नागरिक छ, भूमिहीन अवस्थामा पनि छ। त्यति मात्र होइन, बसोबासै अव्यवस्थित छ, त्यति मात्रै हो र विपन्नहरूको आज पनि तपाईँको चाहिँ चुहुने छानामा चाहिँ बस्नु परेको अवस्था छ।
पटक पटक ती समस्याहरूलाई नै चुनावको एउटा मागी खाने भाँडो बनाएर अगाडि बढिराखेको अवस्थाहरू तपाईँले कतिको भेट्नुहुन्छ?
समस्या यही हो कि समस्या यही हो, हाम्रो बुझाइमा समस्या हो, हाम्रो दृष्टिकोणमा समस्या हो, हाम्रो विचारमा के अरे विचार र दृष्टिकोणमा समस्या भयो। कहाँनिर भन्दाखेरि हामी कुरा उत्पीडितको गर्ने, त्यो समुदायको गर्ने र माथि गइसकेपछि त्यो मुद्दालाई छोड्ने। किन भन्दा हामीले त्यहाँबाट त्यो भुइँ तहबाट आएको लिडरलाई गर्छु भन्ने मान्छेलाई कहिल्यै विजय गराएनौँ नि त। यो त हाम्रो समस्या हो नि त। हामी अब मैले त यहाँ भन्छु, सुन्छु, अब त्यो त्यस्तो नहोस्, निर्वाचनमा बिक्री हुने, खरिद हुने, एउटा कुखुराको मूल्य पनि आज तपाईँको 2000, 2500, 3000 पर्छ। मान्छे तपाईँको एक ग्लास रक्सीमा, एक बोतल रक्सीमा, एउटा बोतल बियरमा बिकेको उदाहरणहरू त्यहाँ विभिन्न निर्वाचनमा हामी सुन्छौँ। हामी यो कुरालाई अन्त्य गर्नुपर्छ, जनता चाहिँ जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। यो पटक मौका आएको छ, जसले व्यवस्था बदल्यो त्यसले अब जनताको अवस्था बदल्ने अवस्था आएको छ। आज जेन्जी पुस्ताको पनि अभिभावकको हिसाबले नेपाली कम्युनिस्ट पार्टीले ती मुद्दालाई उठाएको छ। ती अधुरा मुद्दाहरू हिजो हामीले 12 वर्ष अगाडि उठाएको मुद्दाहरू नै आज तपाईँको चाहिँ यो प्रत्यक्ष कार्यकारीको कुरा, पूर्ण समानुपातिका कुरा, सुशासन भ्रष्टाचारको कुरा, यो त नेपाली कम्युनिस्ट पार्टीले साबिकको माओवादीले तपाईँको सदनबाटै पनि बोल्या हो नि। भ्रष्टाचारको छानबिन गर्ने हो भने मैबाट सुरु गर पनि भनेर त्यसरी अगाडि बढेको पार्टी नेतृत्व विचारलाई हामीले आत्मसात गर्न नसक्दा आज यो अवस्था भएको छ। मेरो तर्फबाट मैले भन्नुपर्दा के हो भन्दा अहिले चाहिँ कम्तीमा पनि आम जनसमुदाय र मतदाताले अब उम्मेदवार अहिले चिन्नु भएन भने हामी केही वर्ष त पछाडि परिसक्यौँ, अझै हामी त आफू ठगियौँ, हाम्रो जेनेरेसनलाई, हाम्रो पुस्तालाई पनि ठग्छौँ। त्यो चाहिँ गल्ती यसपटकको निर्वाचनमा गर्नुहुन्न भन्ने चाहिँ मेरो कुरा हो। त्यसकारण पनि नेपाली कम्युनिस्ट पार्टीले तारा चुनाव चिन्हमा नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक मत दिएर विजय गराउनु भयो भने हामीले नीति निर्माणको तहबाटै हस्तक्षेप गर्छौँ र यहाँको अधुरा विकास निर्माणका कामलाई पनि सम्पन्न गर्नेछौँ, जनजीविकाका कुराहरूलाई पनि हामी सम्बोधन गर्नेछौँ। राष्ट्रियतामाथि आज यत्रो सङ्कट आइपरेको छ, राष्ट्रियतामाथिको सङ्कटलाई पनि हामी समाधान गर्ने गरेर राष्ट्रिय शक्ति निर्माण गरेर हामी अगाडि बढ्नेछौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो मुलुकले पटक पटक त्यो अवसरहरू नदिएको भने पक्कै छैन। यद्यपि सही समयमा सही व्यक्तिलाई हामीले पहिचान गर्न नसक्दै गर्दा हो त्यो समय आउँछ जुन मताधिकारको समय आउँछ, जसले मत खसल्नु पर्ने समयमा हामीले विवेकको मत त्यति बेला खसल्दैनौँ। जब विवेकको मत नखसल्दै गर्दै गर्दा भोलिका दिनहरूमा संसद भवनभित्र प्रवेश गराउन नपाउँदै गर्दा हामीले हाम्रो एउटा झोला च्यापेर विदेशिनुपर्छ। यो विडम्बना कहिलेसम्म? भुइँ मान्छेहरूको आवाजलाई चिन्न सक्ने व्यक्तिलाई पहिचान गर्नुहोस् र तपाईँको अमूल्य मतको सदुपयोग गर्नुहोस् भन्दै म सन्तोष विक आज्ञा चाहन्छु। नमस्ते।